सर्वप्रथम त यो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भर्खर मात्रै सिद्धिएको छ। यो निर्वाचनले एक प्रकारको परिणाम ल्याएको छ। यसभन्दा पहिला स्थानीय तहको निर्वाचनमा मूल रूपमा हामीहरू नेपाली काङ्ग्रेससित चुनावी तालमेल गरेका थियौँ। अब त्यो एक प्रकारको परिणाम आयो र हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले वाम गठबन्धन बनाएर निर्वाचनमा सहभागी भयौँ। त्यो अर्को प्रकारको परिणाम आएको छ। जहाँसम्म नेपाली काङ्ग्रेसले पनि लोकतान्त्रिक गठबन्धनको अभ्यास गर्यो, कतिपय राजनीतिक पार्टीहरूसँग नेपाली काङ्ग्रेसले पनि चुनावी गठबन्धन गरेको थियो र हामीले पनि वामपन्थीहरूको गठबन्धन बनाएका थियौँ। नेपाली काङ्ग्रेसले पनि सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू भन्नेहरूलाई पूर्ण रूपले उसले चाहिँ गठबन्धन बनाउन सकेन र हामी वामपन्थी गठबन्धन गर्नेहरूले पनि सम्पूर्ण वामपन्थी भन्ने शक्तिहरूलाई चुनावी तालमेलमा गठबन्धन बनाउन सकेनौँ। त्यो अलिकति अधुरो रहे पनि मूल रूपमा हामीले गठबन्धनबाट अभ्यास गऱ्यौँ। कहिले कोसित अभ्यास गर्ने, कहिले कोसित अभ्यास गर्ने स्थिति रह्यो र अहिले पछिल्लो चरणको चाहिँ चुनावी तालमेल र गठबन्धनले एउटा एक प्रकारको परिणाम आएको छ। यो स्वाभाविकै हो, यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। मैले बारम्बार भनेको छु, यो देशमा हामीले पुरानो राजनीतिक व्यवस्थालाई, निरङ्कुश व्यवस्थालाई फाल्यौँ, नयाँ व्यवस्था ल्यायौँ, नयाँ संविधान बनायौँ र जनताका अधिकारहरू हामीले संविधानमा संस्थागत गऱ्यौँ, राष्ट्रका अधिकारलाई संविधानमा संस्थागत गऱ्यौँ। त्यति मात्रै होइन, त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ अहिले यति बेला। अब संविधान कार्यान्वयनको सन्दर्भमा हुँदै गर्दा हामीले पुरानो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउने भइसकेपछि, संविधान निर्माण गरिसकेपछि एउटा युगको अन्त्य भयो, राजनीतिक आन्दोलनको युगको अन्त्य र विकास र समृद्धिको युगको सुरुवात भयो। यसको लागि यो देशले 100-150 पार्टी धान्न पनि सक्दैन, जनताले पाल्न पनि सक्दैन। त्यस कारणले स्वाभाविक रूपमा हामीले थोरै सकेसम्म टु पार्टी सिस्टममा नभए एकदम सीमित पार्टीहरू मात्रै राज्यमा हामीले सञ्चालनमा ल्याउनु पर्दछ। त्यस कारणले यो गठबन्धन जो भइरहेका छन्, आफ्नो आफ्नो विचार राजनीति मिल्ने शक्तिहरूसँग जो गठबन्धन भइरहेका छन्, त्यसलाई हामीले स्वाभाविक ठान्नु पर्दछ। अब जहाँसम्म यो परिणाम आइसकेपछि अब लोकतान्त्रिक गठबन्धनको स्थिति के होला, वामपन्थी गठबन्धनको स्थिति के होला, सरकारको स्थिति के होला भन्ने जो जिज्ञासा छ, यसमा स्वाभाविक रूपमा मेरो साथी चन्द्र भण्डारीजीले पनि, हामी विचार र पार्टी अलग छन्, उहाँले धेरै कुरा राखिसक्नु भएको छ र उहाँलाई अलिकति गुनासो रहेछ केही चाहिँ यो चुनावको बेलामा पछि हामी मिल्ने चुनाव यस्तो विषय रहेछ कि त्यति बेला आलोचना प्रत्यालोचना हुने भन्ने उहाँलाई त्यो अलि लागेको थियो। यो व्यक्तिगत रूपमा कुनै पनि चुनाव पार्टी र कुनै व्यक्ति र प्रतिपक्ष आफ्नो विपक्ष पार्टीको नेताको र कुनै पार्टीको मैले चुनाव प्रचारको क्रममा मैले नामै लिएको छैन। यो मैले यहाँलाई जानकारी गराउन चाहन्छु। सीमित बोलेका कुराहरूलाई मिडियाहरूले असाध्यै उछाल पुछाल गरे हुनाले उहाँलाई त्यो किसिमको जो लागेको छ त्यो चाहिँ नि त्यति आधारहीन कुराहरू हुन्। उहाँलाई जो लागेको छ र मलाई फेरि गुनासो पनि गर्नुभएको थियो, त्यो आधारहीन कुराहरू हुन्, त्यसमा सत्यता छैन। सायद त्यो रेकर्ड पनि होला। त्यो मैले उहाँलाई त्यो अलिकता चाहिँ त्यो भ्रममा नपर्न, चिन्ता नलिन म आग्रह गर्न चाहन्छु। जहाँसम्म चुनावमा हारजित हुन्छ त्यो स्वाभाविक प्रक्रिया हो। हामीले लोकतान्त्रिक विधि प्रक्रियालाई मान्ने भइसकेपछि कोही हामी सरकार पक्षमा हुन्छौँ, कोही प्रतिपक्षमा हुन्छौँ, पार्टीभित्रै पनि कोही हामी संस्थापन हुन्छौँ, कोही विपक्षमा हुन्छौँ। यो त चलिरहन्छ, यो निरन्तर चलिरहने प्रक्रिया हो। यसलाई हामीले अभ्यास गर्दै जान्छौँ। जहाँसम्म मैले भन्दै थिएँ, अब सर यो चुनावी परिणाम आइसकेपछि के होला भन्ने कुरा छ। मेरो विचार वाम गठबन्धनको झन्डै 2/3 बहुमतको नजिक अब जनमत भन्नुहोस् आइसकेपछि सरकारले तुरुन्तै नैतिकताको अाधारमा राजीनामा दिन्छ। त्यो संसारको लोकतान्त्रिक एउटा चाहिँ प्रक्रिया भन्नुहोस् को अभ्यास हो त्यो।
अहिले चाहिँ नि राजीनामा नदिएर अनि अध्यादेश मार्फत अध्यादेश ल्याउन खोज्ने, त्यसो गरिसकेपछि त प्रधानमन्त्रीले अथवा सरकारले अध्यादेश अब उहाँ हारिसक्यो अनि अध्यादेशतिर लाग्नेतिर सोच्ने होइन, त्यसो भए त राष्ट्रपति त रोकिहाल्छ। त्यस कारणले चेक एन्ड ब्यालेन्स त भइहाल्छ।
उसमा राष्ट्रपति कदम ठिक छ
अनि ठिक छ, मैले भन्न खोजेको होइन कि यो चाहिँ सरकारले यो चाहिँ राजीनामा दिएर यो जुन प्रकारको चाहिँ अध्यादेशतिर जान खोजिरहेको छ, यो चाहिँ मलाई चाहिँ ठिक लागेन।
होइन, तर पनि तपाईँको आशय तर यो होइन, त्यो कुरा तपाईँले बुझ्नु भएन।
भन
यस्तो के भयो, यो अध्यादेश किन ल्याएको? राष्ट्रिय सभाको निर्वाचनको लागि ल्याएको अध्यादेश हो। राष्ट्रिय सभा निर्वाचन गर्नु पर्दैन।
होइन, राष्ट्रिय सभाको निर्वाचन पनि राजीनामा दिएर अध्यादेशतिर जानुपर्दछ कि कहाँ?
निर्वाचन गराउनको लागि बनेको प्रधानमन्त्री त्यो निर्वाचन गराएर पुरा गरेर अनि त राजीनामा दिन्छ नि।
अनि अध्यादेश किन जानु पर्यो? मेरो विचार पहिला मेरो कुरा सुन्नु, अध्यादेशमा किन जानु पर्यो?
2 महिना
जान त पोलिटिकल पार्टीको बिचमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अन्य मधेस केन्द्रित दलहरूसित छलफल गरेर सहमतिमा जानुपर्छ नि।
2 महिना पहिला
अहिले अध्यादेश जानु जरुरी छैन।
मन्त्रीजी 2 महिना रोकेर के प्रधानमन्त्रीले राख्यो कि राष्ट्रपतिले 2 महिना अगाडिदेखि दिएको त रोकेको त प्रधानमन्त्रीले
लगे अध्यादेश, 2 महिना अगाडि।
हामी संसदमा हुँदै त पनि त अहिलेको।
हो नि।
अब त चुनाव संसदमा हुँदै रहँदा त अहिले त चुनाव हारिसके त रोक्नुपर्छ नि, अब त सहमतिमा जानुपर्छ नि। हामी सहमतिको लागि तयार छौँ। हामीले चाहिँ राष्ट्रिय सभाको निर्वाचनको लागि हामी जब तयार छौँ, सहमति गर्न तयार छौँ, कुरा धेरै आएका छन् तर हामी सहमति गर्न तयार छौँ। चन्द्रजीले राखिसक्नुभयो कि त्यो कुरा नभनेर तपाईँलाई कन्फ्युज लाग्यो होला। हामी सहमति गरेर जान तयार छौँ, कसैलाई पनि बाइपास गरेर जान हुँदैन। सबैको सहभागिता हुन अनिवार्य छ। यहाँ चाहिँ के छ भने दबाबमा पेलेर चाहिँ राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। हामी अहिलेसम्म सहमतिमा आएका छौँ, चाहे सरकार पक्ष हौँ चाहे प्रतिपक्ष हौँ। माओवादी केन्द्रकै कुरा गर्नुहुन्छ भने त सबभन्दा बढी प्रतिपक्षमा भएको बेलामा सरकार पक्षलाई बढी सहयोग गरेको स्थिति हो। सबभन्दा बढी चाहिँ संविधान बनाउनको लागि सरकारलाई चाहिँ मद्दत गरेको पार्टी हो। भूकम्पको बेलामा सबभन्दा बढी भूकम्पले ल्याएको त्रासदी र चाहिँ आपत्तिको बेलामा हामीले चाहिँ सरकारलाई चाहिँ सबभन्दा बढी सहयोग गरेको स्थिति हो, अप्ठ्यारो पारेको स्थिति होइन। अहिले पनि सहमतिबाट जान सकिन्छ। प्रधानमन्त्री त छिटोभन्दा छिटो बरु चाहिँ बैठक बोलाउनु, प्रमुख पार्टीहरूका प्रमुख नेताहरूलाई बैठक बोलाएर के गरौँ भन्नु पो लाग्दछ। अब हिजो हामीले अध्यादेश सुरु गरेका थियौँ, त्यसैले निरन्तर जानुपर्छ भनेर जाँदाखेरि त अर्कोले पनि त त्यसको प्रतिवाद गर्छ नि त। त्यस कारणले मेरो भनाइ त्यहाँनिर मात्रै हो। हामी सहमति गर्न जब तयार छौँ भने किन बेकारमा चाहिँ आफ्नो अधिकारको प्रयोगतिर लाग्ने, चुनावमा हारिसक्यो अधिकारको प्रयोगतिर लाग्नुतिर ठिक हुँदैन भन्ने अर्थमा मैले भन्न खोजेको। त्यस कारणले अब हामीले सरकार यो राज्यसभाको निर्वाचनको लागि पनि सहमतिबाटै हामी जानुपर्दछ। छिटोभन्दा छिटो यो अरू बाटोहरू खोज्नु हुँदैन भन्ने लाग्छ, अरू बाटोतिर जानु हुँदैन। कसैले चाहिँ अब एकल सङ्क्रमणीय भन्ने, कसैले चाहिँ बहुमतीय भनेर यसलाई विवादको विषय बनाउने भन्दा पनि सहमतितिर जान ठिक हुन्छ भन्ने गर्छ। म अहिले एकल सङ्क्रमणीयको पक्षमा पनि म अहिले उभिरहेको छैन, म अहिले बहुमतीय पक्षमा उभिरहेको छैन। यसलाई सहमतिबाट ल्याउनुपर्छ भन्ने अर्थ बुझिसकेपछि मात्रै यो कुराको गाँठो पुग्छ भन्ने अर्थमा म भन्दैछु। त्यस कारणले हामीले अब चाहिँ सरकार निर्माण गर्ने अथवा त्यसमा उपल्लो सदनको भनौँ न को चाहिँ नि अब निर्वाचनको लाई चाहिँ सहमतिबाट गर्ने, त्यसको साथसाथै सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने, त्यो यी सबै कामहरूलाई हामीले चाहिँ सहमतिबाट गर्न सक्छौँ भन्ने अर्थमा मैले भन्न खोजेँ। जहाँसम्म वाम गठबन्धनको के होला भन्ने कुरा छ, हामीले वाम गठबन्धनको सन्दर्भमा हामीले पहिला चुनावी तालमेल गरौँ र वाम गठबन्धनलाई पार्टी एकतासम्म पुर्याउने हाम्रो लक्ष्य छ। यसमा नेकपा एमाले र नेकपा माओवादी होइन कि सम्पूर्ण वामपन्थी शक्तिहरूलाई समेत पनि पार्टी एकीकरणमा लैजाने हाम्रो लक्ष्य छ। र नेपाली काङ्ग्रेसले पनि आफूसँग विचार मिल्ने र राजनीति मिल्ने शक्तिहरूलाई चाहिँ एकीकृत र केन्द्रीकृत गरेर पार्टी एकता गरेर अब अगाडि बढ्दा यो देशले चाहिँ धेरै चाहिँ झन्झटहरू बेहोरिरहनु पर्ने, धेरै पार्टीलाई पालिरहनु पर्ने, धेरै चाहिँ राजनीतिक अस्थिरताबाट भन्दा पनि राजनीतिक स्थिरतातिर जाने र के छ भने कुनै सरकार पक्ष हुन्छ, कुनै विपक्ष हुन्छ, फेरि अहिले कुनै पार्टी सरकारमा आउँछ भने अर्को पार्टी चाहिँ के छ भने अर्को पार्टी सरकारमा आउन सक्छ। यो किसिमको चाहिँ तरिकाबाट जानको लागि हामीले यो किसिमको अभ्यास गरौँ भन्ने उद्देश्यको आधारमा हो। र जहाँसम्म यो वाम गठबन्धन या चुनावी पार्टी एकताको कुरा कुनै पार्टी या व्यक्ति या शक्तिको विरुद्धमा होइन।
यो त राष्ट्र र जनताको हितमा हुन्छ र राजनीतिक शान्ति र स्थिरताको पक्षमा हुन्छ र देशलाई विकास र समृद्धितिर डोर्याउनको लागि, तीव्र रूपमा अगाडि बढाउनको लागि यो अभ्यासमा हामीले मेहनत गरिरहेका छौँ। यसमा नेपाली काङ्ग्रेसले पनि त्यो दिशातिर आफ्नो आफ्नो तरिकाले उसले अभ्यास गरेर तयारी गरेर अगाडि बढ्नको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। अब कुरा यिनीहरू हुन्।
होइन, अब सरकारको स्वरूप कस्तो हुन्छ?
अब सरकारको स्वरूपको विषयमा जहाँसम्म सरकारको अब वाम गठबन्धनको अब 2/3 नजिक नजिक अब मत प्राप्त भएको छ, बहुमत प्राप्त भएको छ।
सरकार अब कस्तो हुन्छ, को प्रधानमन्त्री हुन्छ अनि ठ्याक्कै बताइदिनु।
अब के छ भने अब दुवै पार्टीको बिचमा छलफल गरेर सहकार्य गरेर अब सरकार निर्माणको प्रक्रिया अगाडि
जस्तो केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा प्रचण्डले भनिसक्नु भएको छ मेरै अन्तर्वार्तामा होइन त।
होइन, अब त्यो चिज अब छलफलकै कुरा हो। अब उहाँहरूले भन्नुभएको छ, केपी ओलीले भन्नुहोला, त्यसमा हाम्रो कुनै आपत्ति छैन, सहमति त्यो आपत्ति छैन।
भने केपी ओलीलाई प्रधानमन्त्री बनाउन माओवादी केन्द्रलाई आपत्ति छैन।
केपी ओलीले भन्नु के
उसो केपी ओलीकै नेतृत्वमा तपाईँहरू सरकारमा जान तयार हुनुभयो।
त्यो सहमतिबाटै नै हुन्छ, सहमतिबाटै नै जानको लागि हामीले चाहिँ अब गृह कार्य अगाडि बढाउने भन्ने हाम्रो पार्टीले निर्णय गरिसकेको छ। जहाँसम्म त्यति मात्रै होइन, पार्टी सरकार बनाउने मात्रै होइन, पार्टी एकता गर्नको लागि पनि हामीले चाहिँ के छ भने पूर्व सहमति गरिसकेका छौँ, त्यसलाई चाहिँ अब गृह कार्य गर्ने भनेर पनि हामीले निर्णय गरिसकेका छौँ। त्यस कारणले प्रधानमन्त्री बन्ने कुरा, मन्त्री बन्ने कुरा स्वाभाविक प्रक्रिया हो र सरकारले मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, छिटोभन्दा छिटो चाहिँ राजीनामा दिएर अब राजीनामा दिए पनि त चाहिँ के छ भने तुरन्त छोड्नुपर्छ भन्ने छैन नि, नैतिकतामा राजीनामा दिने, त्यसपछि चाहिँ के छ भने सहमतिको आधारमा राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गर्ने, सरकार निर्माण गर्नको लागि मद्दत गर्ने सरकारले, अहिले भइरहेको सरकारले। तर त्यो चाहिँ के छ राष्ट्रिय सभाको निर्वाचनको कुरा उठाएर अब के अरे पराजित भइसकेपछि त्यहाँ सरकारमा बसिरहने भन्दा राजीनामा दिएर त्यो काम पनि गर्न सकिन्छ। धन्यवाद।
यहाँको नयाँ पुस्ता, यहाँले गरेको भविष्यवाणी धेरै कुराहरू लागू नै हुन्छ।
के चाहिँ
योभन्दा पहिला पनि धेरै कुराहरू भन्नुभएको थियो, रिपोर्टर्स क्लबमा भनेको कुराहरू पुरा भयो। के छ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बारे सरप्राइज दिन सक्ने सम्भावना कतिको छ?
अब यो त नयाँ पुस्ता पुरानो पुस्ता मिलेरै गर्ने कुरा हो। हेर्नुहोस्, अब यो चाहिँ अहिले कसलाई नयाँ पुस्ता भन्ने, कसलाई पुरानो पुस्ता भन्ने, कसको विचार,
केपी ओलीज्यू र अध्यक्ष कमरेडको बारेको भन्दाखेरि।
होइन, उमेरले नाप्ने कुरा भएन, मुख र विचारले नाप्ने कुरा हो। त्यस कारणले नयाँ पुस्ताको पनि विचार चाहिँ पुरानो पुस्ताभन्दा पनि अलिक कमजोर हुन सक्छ। अनि पुरानो पुस्ताका नेताहरू पनि चाहिँ नयाँ पुस्ताभन्दा पनि अलि प्रभावकारी जजलमान हुन सक्छन्। त्यस कारण योभन्दा त विचारको कुरा हो। त्यस कारणले भरसक चाहिँ अब यसो भनिरहँदा फेरि नयाँ पुस्तालाई चाहिँ फेरि प्राथमिकता दिने कुरामा हामी छुटाउनु हुँदैन। युवा शक्तिलाई, नयाँ पुस्तालाई हामीले राजनीतिमा अगाडि ल्याउने कुरामा फेरि हामीले पछि पार्नु हुँदैन। अहिले यसलाई डिमार्केसन गरिहाल्नुपर्ने स्थिति अहिले छैन। अब एउटा चाहिँ संविधान कार्यान्वयनको स्थिति छ, देशको समृद्धि र विकासका कुराहरू छन्, त्यसमा हामीले नयाँ र पुरानो मिलेर नै अगाडि बढ्नुपर्छ। तर युवालाई नयाँ पुस्तालाई प्राथमिकता दिने कुरामा हामीले पनि ध्यान दिनुपर्दछ। धन्यवाद।